ओम शान्ति। गुड मर्निङ। बाप दादाका प्यारा प्यारा विशेष बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल ज्येष्ठ 11 गते शुक्रबार, तदनुसार 24 मे 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, देही अभिमानी बाबाले तिमीलाई देही अभिमानी भवको पाठ पढाउनुहुन्छ। तिम्रो पुरुषार्थ हो देह अभिमानलाई छोड्ने। प्रश्न, देह अभिमानी बन्नाले कुन चाहिँ पहिलो बिमारी उत्पन्न हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, नाम रूपको यो बिमारीले नै विकारी बनाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, आत्मा अभिमानी रहने अभ्यास गर। यो शरीरसँग तिम्रो लगाव हुनु हुँदैन। देहको लगावलाई छोडेर एक बाबालाई याद गर्यौ भने पावन बन्छौ। बाबाले तिमीलाई जीवन बन्धनबाट जीवन मुक्त बन्ने युक्ति बताउनुहुन्छ। यो नै पढाइ हो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, सतो प्रधान बन्नको लागि बाबा सिवाय अरू कसैलाई पनि याद गर्नु छैन। देही अभिमानी बन्ने अभ्यास गर्नु छ। सबैसँग मिलेर बस्नु छ। यो अन्तिम जन्ममा विकारहरूलाई जितेर जगतजित बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। बाबाको छत्र छायामा सदा आनन्दको अनुभव गर्ने र गराउने विशेष आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जहाँ बाबाको छत्र छाया छ त्यहाँ सदा मायाबाट सुरक्षित हुन्छौ। छत्र छायाभित्र माया आउन सक्दैन। मेहनतबाट स्वतः टाढा हुनेछौ, मौजमा रहनेछौ, किनकि मेहनतले मौजको अनुभव गर्न दिँदैन। छत्र छायामा रहने यस्ता विशेष आत्माहरू उच्च पढाइ पढ्दा पढ्दै आनन्दमा रहन्छन्, किनकि उनीहरूलाई हामी कल्पकल्पका विजयी आत्मा हौँ, पास भएरै आएका हौँ भन्ने कुराको निश्चय हुन्छ। त्यसैले सदा मौजमा रहने गर अनि अरूलाई मौजमा रहने सन्देश दिँदै जाऊ। यो नै सेवा हो। स्लोगन, जसले ड्रामाको राजलाई जान्दैन उनै नाराज रहन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म विशेष आत्मा हुँ, म विशेष आत्मा हुँ। ओम शान्ति।